कसरी पैसा कमाउने मात्रै सोचिएको हुन्छ, तर तपाईहरुले त्यो मात्रै सोच्नु भएको छैन। तपाईहरुले यहाँको सांस्कृतिक, यहाँको पर्यटन, यहाँको ऐतिहासिक हरेक कुराहरूलाई महत्त्व दिनुभएको रहेछ। यो धरहराले पनि त्यो देखाउँछ, यो स्टेजले पनि त्यो देखाउँछ। त्यसो भए हुनाले म सम्पूर्ण अहिलेको टिमलाई, हाम्रो अध्यक्ष राजाराम रेग्मी दाई लगायत सम्पूर्ण टिमलाई एकदम धन्यवाद दिन चाहन्छु। तपाईहरुप्रति म एकदमै नतमस्तक छु। सबैलाई धन्यवाद दिँदै अब गीत यता पछाडि युवा साथीहरू नाच्न चाहनुहुन्छ, मलाई थाहा छ। सबैमा उत्साह देखिराखेको छु। अघिदेखि दुर्गा सापकोटाले गाउँदा पछाडिका युवाहरू हात हल्लाउँदै नाच्नु भएको थियो। कोही चाहिँ एकोहोरो दुर्गा सापकोटालाई हेर्दै हुनुहुन्थ्यो। केही साथीहरू प्रिया भण्डारी कति बेला आउँछिन् र उनको गीतमा नाच्ने भनेर एकदमै रमाइराख्नु भएको छ। अनुहारमा खुसियाली छ। रत्ननगर महोत्सव लागेको छ, कलाकारहरू आएका छन्, गीत सङ्गीत बजेको छ, यस्तो जे खोज्यो त्यही किन्न पाइन्छ। यस्तो रमाइलो माहौलमा सबैको अनुहारमा मैले खुसी देखिराखेको छु। तर मैले निहालिराखेको छु त्यो पर बस्ने आमाहरूको अनुहारमा खुसी नै छैन। आमाहरू खालि गालामा हात लगाएर टोलाइराख्नु भएको छ। मलाई अचम्म लाग्यो, यस्तो महोत्सवमा आउँदाखेरि त आमाहरू खुसी हुनुपर्ने, किन दुखी हुनुभयो होला? मैले राजेन्द्र हमाल दाईलाई सोधेँ, दाई त फेरि नेता पनि, अनि उहाँले सबै कुरा भन्नुभयो। त्यसपछि कुरा बुझेँ मैले। कुरा के रहेछ भने त्यो पर रातो पछ्यौरी ओढ्ने आमाको छोरा, त्यो आमाको छोरा साउदी अरबमा हुनुहुँदो रहेछ, यता हरियो पछ्यौरी ओढ्ने आमाको छोरा दुबईमा हुनुहुँदो रहेछ, अनि त्यहाँ त्यो सिउँदोभरि सिन्दुर लगाउने भाउजूको बुढा पनि कतारतिर हुनुहुँदो रहेछ। यहाँ धेरै आमाका छोराहरू विदेशमा हुनुहुन्छ। आमाको मन हो घरमा अलिकति मिठो खानेकुरा पाक्यो त्यही विदेशमा भएको छोरालाई सम्झिने, गाउँमा अलिकति केही रमाइलो भयो त्यही छोरालाई सम्झिने, मेरो छोरो के गर्दैछ होला, खाएको छ होला कि भोको छ होला, पोहोर आउँछु भन्यो आएन, परार पनि ढाँट्यो, अहिले त जसरी पनि आउँछु भन्थ्यो आएन, मेरो छोरो घरमै भइदिएको भए कति खुसी हुन्थ्यो होला, रत्ननगर महोत्सवमा आउँथ्यो होला, पिङ खेल्थ्यो होला, कलाकारको गीत सुन्थ्यो होला, सँगै नाच्थ्यो होला, फोटो खिच्थ्यो होला, तर मेरो छोरो सात समुद्र पारी के गर्दै होला? आमाको मनले त्यही छोरालाई सम्झेर आमा खुसी हुन सक्नु भएको छैन। आमा चिन्ता नगर्नुहोस्, तपाईँको छोराले पनि भन्दै हुनुहुन्छ, आमा मैले तिमीलाई धेरै ढाँटेँ, परार पनि आइन आमा, पोहोर पनि आउन पाइनँ आमा, अहिले त जसरी पनि आउँछु भनेको थिएँ आमा, तर म अहिले पनि आउन सकिनँ आमा, म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा, जुन कम्पनी भनेर आएँ त्यो कम्पनी परेन, जति तलब दिन्छु भनेको थिएँ आमा त्यति तलब पनि दिएनन् आमा, म आउँदाखेरि लागेको ऋण तिर्न सक्ने बित्तिकै म एक मिनट पनि विदेशमा बस्दिनँ, बरु एक छाक खान्छु, तिम्रै काखमा रमाउँछु आमा, च्यातिएको लाउँछु, त्यही चितवनमा त्यही रत्ननगरमा बस्छु आमा, तिमी नरोइ बस, मेला लाग्या रहेछ, तिमी गएकी होली, बा जानुभयो होला, बहिनी पुगेछ होला, साथीभाइहरू रमाउँदैछन् होला आमा, तिमी पनि गएर गीत सुन्नु है, रमाइलो हेर है आमा, म अर्को साल पक्कै आउँछु। बहिनी तँलाई पोहोरको तिहारमा ढाँटे, निधार खाली भयो, अब आउने तिहारमा निधार खाली हुन्न, यो मेरो बाचा भयो। तपाईँका दाजुभाइले, तपाईँका छोराहरूले विदेशबाट अरू के के भन्नुभएको छ, यही कुरा म आजको पहिलो प्रस्तुतिको रूपमा राख्न चाहन्छु। अर्को साल पक्कै आउनेछु आमा, तिमी नरोइ बस, मेला हेर्न चाहिँ जाऊ है आमा। तपाईँका छोराहरूले, तपाईँका छोरीहरूले विदेशबाट यसै भनिरहेका छन्। गीत सुनिदिनु भएकोमा सम्पूर्ण आमाहरूलाई धन्यवाद दिन चाहन्छु र आमाहरूलाई प्लिज म नरुनको लागि आग्रह गर्छु। यो एउटा गीत मात्रै हो, आमाहरूले आँसु पुछ्नुहोस्, नरुनुहोस्, बरु एउटा सङ्कल्प गर्नुहोस्, तपाईँका छोराछोरी विदेशबाट फर्किसकेपछि फेरि विदेशमा पठाउनुहोस्। भन्नुहोस् छोराछोरीलाई, सुख दुःख यही देशमा गरौँला, यही चितवनमा गरौँला, यही रत्ननगरमा गरौँला, कुनै पेसा व्यवसाय गरौँला, बरु तरकारी खेती गरौँला, कुनै रोजगार खोजौँला, तर विदेश नजाए छोरा। तपाईँले छोरालाई त्यही भन्नुहोस्, छोरीलाई त्यही भन्नुहोस्। त्यति भएपछि यो देश बन्छ। म आग्रह गर्न चाहन्छु, हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अब विदेशमा गएर विदेशीको दास भएर विदेशीको काम गर्ने दिनहरू अब हट्नुपर्छ। त्यसका लागि हामीले सुरु गर्नुपर्छ। यो रत्ननगर महोत्सवको उद्देश्य पनि त्यही नै हो। यो महोत्सवले पर्यटनको लागि काम गर्नेछ, यो महोत्सवले कृषिको लागि काम गर्नेछ, अरू व्यापार व्यवसायको लागि यो महोत्सवले सकारात्मक सन्देश दिनेछ। म यही आग्रह गर्न चाहन्छु। सम्पूर्ण आमा दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। आमालाई म सम्पूर्ण आमाहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you. बाउ पीडा त हामी बाउहरूको पनि थियो, तैँले आमाको मात्रै गीत गाइस् भन्ने पनि लाग्यो होला। बुवाको लागि पनि गीत छ मसँग। म एउटा गीत, छोटो गीत यो बिना ट्र्याक बुवाको लागि सुनाउन चाहन्छु। त्यहाँ ढाका टोपी लगाउने बुवा, यता क्याप लगाउने बुवा, यहाँहरूको लागि। हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो कहाँ छ कहाँ छ माइलो छोरो पुलिसमा भर्ती भएको छ। साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। धन्यवाद। बुवाको लागि पनि यो गीत गाएँ मैले, होइन त बुवा? ठिक हो। बुवाले अब मलाई आशीर्वाद दिनुभयो। बुवाले यहाँ मेरो हातमा चाहिँ चुप्पा नै दिनुभयो नि बुवाले। अब मेरो कति प्रगति हुन्छ, कति प्रगति, कति लाग्छ, यस्तो बुवाको आशीर्वाद पाएँ मैले आज। ल बुवालाई धन्यवाद छ, आमालाई पनि धन्यवाद छ। चाहियो होइन त? तर एउटा कुरा, यो चितवन नेपालको सबैभन्दा सेन्टर पर्ने ठाउँ पनि हो यो। यहाँ हरेक कुरा राम्रो छ, हरेक कुरा सस्तो छ। यहाँ तरकारी यही सस्तो छ, कपडा किनौँ यही सस्तो छ, चामल यही सस्तो छ, तोरी यही सस्तो छ, हरेक सामान चितवनमा सस्तो छ। तर विडम्बना र दुःखको कुरो, यो ताली चाहिँ कति महँगो चितवनमा, बाबा हो। ताली बजाउन भनेपछि त मर्नै जस्तो गर्ने, पैसै पर्ला जस्तो। ताली चाहिँ असाध्यै महँगो, यसो गर्न भएन। अब छोडिदिनुहोस् यो दुःखका कुराहरू। आमाको पीडा पनि अब एकछिन लुकाउनु पर्यो, बाबाको पीडा पनि लुकाउनु पर्यो। गीतहरू त धेरै नै छन्। मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई, यो गीत पनि थियो। लहु चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, यो गीत पनि थियो। तर अब अलिकति समय पनि मैले हेर्नुपर्ने हुन्छ। अब युवाहरूलाई मैले नचाउनु पर्ने हुन्छ। अरू धेरै कलाकार साथीहरू हुन्छ। बहिनी दुर्गा सापकोटासँग दोहोरी गाउन बाँकी छ, प्रिया भण्डारीको गीतहरू सुन्न बाँकी छ। त्यसो भए हुनाले म अब एउटा गीत, त्यो एकजना नानी मैले चिनी चिने जस्तो पनि लाग्छ, नचिने नचिने जस्तो पनि लाग्छ। सिर्लिक्क परेको कपाल, मुसुक्क हाँस्ने, मैतिर हेर्दै हाँस्छिन्। म तल गएँ तलै हेर्छिन्, माथि गएँ माथि नै हेर्छिन्। बिचरा अघि आमा रोइराख्नु भएको छ, उनले एकहोरो मेरो अनुहारमा हेर्छिन्, आँखा पनि झिम्काउँछिन्। फेरि त्यो कसकी छोरी हुन् मलाई थाहा भएन, मलाई पनि असाध्यै मन पर्यो। रातो पछ्यौरी ओढेर आएकी रहेछन्। त्यो नानीको लागि सुरुको गीत गाउन चाहन्छु म। तिम्रो साथमा रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। प्लिज ट्र्याक एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा। मलाई आशा छ, विश्वास छ, रातो पछ्यौरी सबैले निकाल्नु पर्यो है। ल आमा हजुर पनि निकाल्नुहोस्, अब नरुनुहोस्, छोडिदिनुहोस्, गीत मात्रै हो त्यो। निकाल्नुहोस्, पछ्यौरी निकालेर सबैले साथ दिनुहोस्। ट्र्याक प्लिज, रातो पछ्यौरी। अझै त्यो नानीसँग नजर जुधिया पनि हो, मन पर्या पनि हो, हेराहेर भएको पनि हो। मलाई फेरि त्यस्तै अलि मोटी मोटी मान्छे राम्रो लाग्छ, म आफू सानो भएर हो कि सबै कुरा हो। घरिघरि उनले आँखा झिम्काएको पनि हो। तर अहिले नजिक अलि निहालेर हेरेको त नानीको त सिउँदोभरि सिन्दुर रहेछ। हेर्नु त झन्नै चितवनमा झन्नै कुटाइ खाइएन। यो सिन्दुर लगाउने नानीहरूलाई मेरो आग्रह छ, यो सिन्दुर के अलि देखिने गरी अलि धेरै लाउनु पर्यो, होइन भने नलाउनु पर्यो। फेरि अर्को कुरा, अब जस्तो अस्ति मिलनामा आउँदै हुनुहुन्छ, आइसक्नुभयो, अरू धेरै कलाकार साथीहरू दोहोरीका क्षेत्रका आउनुहुन्छ। अब उहाँहरू आएको बेलामा जेसुकै गर्नुहोस् मलाई मतलब भएन, तर बद्री पग्ने जस्तो भर्खरको चाहिँ 25-26 वर्षको गायक आएको बेलामा यति राम्री भएर चाहिँ नआइदिनुहोस्। हेर्नुहोस्, हाम्रो पनि मन हो, मन बिग्रन्छ, घरमा श्रीमती छ, छोरी छ, यो मेरो अर्को आग्रह छ। त्यसो भए हुनाले त्यही नानीको लागि खान्न म त पीडाले कुक्यायो, मै सोझोलाई मायाले झुक्क्यायो। पीडालु सिङ्गल चाहिँ है, दुईटा छ, एसजे लेखेको प्ले गरिदिनुहोस्। सर्भिस सरहरू सबैलाई साँची राखेर म एउटा प्रस्ताव राख्छु, प्लिज नाइ नभन्नुहोस् है, भाइलाई पनि यही राखेर।
तपाई मलाई यति मन पर्यो, यति मन पर्यो, यति मन पर्यो, प्लिज नाइ नभन्नुहोस्। यति मन पर्यो अस्मिताजी तपाई मलाई। अब यो वर्षको तिहार त कार्तिकमा गइसक्यो, अर्को वर्षको तिहारमा टिका लगाउँ है बहिनी, प्लिज है। Thank you so much. उता उहाँ सर उता त्यो त उहाँको बुढो बसेर ढुङ्गाले ताकिसक्नु भएको थियो मलाई, जानुहोस् नडराउनुहोस्, कहाँ त्यसो गर्छु भने मैले। यति कति ठुलो छोरी छ मेरो। ए छैन, उहाँको लागि मात्रै छ, यतातिरको नानीहरू पनि छन् नि फेरि। अब यसो गरौँ, यहाँ बिहे भएका जतिले मात्रै हात उठाउन सक्छ, बिहे भएका जतिले मात्रै, बिहे भएकाले हो उहाँ सर thank you. है त्यस्तो गर्न पाइँदैन, यो चुनाव होइन। अनि बिहे नभएकाले हात उठाउनुहोस् त, बिहे नभएकाले। आमा हजुरले होइन, बुढी आमा हजुरको भइसकेको छ, तपाईँको नाति नातिनीलाई भनेको मैले। ओके ठिकै छ। अब बिहे हुनेको भइसक्यो, अब बिहे हुन बाँकी दाजुभाइ दिदी दाजुभाइहरू जन्ती जाँदाखेरि कसरी नाच्ने अनि आफ्नो बिहेमा कसरी नाच्ने आज सिक्नुपर्छ। आज एकछिन जन्ती जाउँ है, सबैजना जन्ती जाउँ है। अब यो के छ भने यो नाच्ने एकदम रमाइलो गर्ने यो सबै चाहिँ जन्ती, अनि यस्तो गीत गाउँदाखेरि पनि गालामा हात लगाएर बस्ने सबै चाहिँ माइतीपट्टिको। त्यस्तै परे पनि यो नाच्ने जन्ती जतिलाई ननाच्ने माइतीपट्टिकाले अलिक टिका लगाएर पैसा पनि दिन पर्न सक्छ, त्यो पनि ख्याल गर्नुहोस्। एकछिन जन्ती जाउँ। ट्यानकुटी ट्यानकुटी झ्याइ तिमी लोकन्ती बेहुलीको म लोकन्ती बेहुलाको माया बस्यो यहीँ। रमाइलो गरौँ। अब एकछिन हामी नाचिन्छ है प्लिज। बद्री पञ्चेबाजा छ या त्यहाँ मारुनी छ होला, मारुनी पञ्चेबाजा छ होला, हेर्नुहोस् एकछिन रमाइलो गरौँ। यतातिर के भयो त, दिदी बहिनी धेरै भएर हो कि खै त्यो अहिलेको कपाल पाल्ने भाइ खै, एकदम ह्यान्डसम भाइ, चस्मे भाइ। ए अँ ल, उहाँ त मेरो ज्वाइँ साहब जस्तै मान्छे हो। अलि यतापट्टि, त्यो बहिनीभन्दा अलि यतापट्टि बस्नुहोस्। तपाईँले बहिनीसँग नसोइकन नाच्नुहोस् है भाइ, अहिले देखिरहेको छु मैले, बहिनीलाई नसोइकन नाच्नुहोस्। Track please. मैले यही मात्र देखेँ ल। त्यति बेला चस्मा लगाउने भाइ कहाँबाट आउनु भएको रहेछ, यो जोगाउनु भएको छ, त्यही पनि चुइगम चबाउँदैन, त्यो चुइगम फालेर नाच्नुहोस् न तपाईँ गीतको तालमा। डराएको तपाईँ त बहिनीहरूसँग डरायो हो बहिनी, त्यो भाइलाई केही नगरिदिनुहोस् है बिचरा, केही नगरिदिनुहोस्। तपाईँहरू थाक्नुभयो होइन? थाक्यो हो नाचेर पुग्यो, अर्को पनि गाउने हो। ल एकचोटि सबैले हात उठाउनुहोस् त, कति नाच्न तयार हुन्छ। ओहो यतातिर ल, अब एउटा झ्याउरे नाचौँ। रत्ननगर मेलामा जाउँला नाचौँला झ्याउरेको तालैमा। अब एउटा झ्याउरे गीत नाचौँ, हरिविष्टको शब्द अनि सङ्गीतमा झ्याउरे लेखेको छ। यसमा तपाईँहरूको नाच्ने तागत कति छ अब थाहा हुन्छ। ल thank you so much. ल भाइ एकदम राम्रो, बहिनीको पनि राम्रो। स्टेजमा आएर नाच्ने भाइ बहिनीलाई धेरै धेरै धन्यवाद छ। अरू कलाकार साथीहरू पनि हुन्छ। दीपक दाई कता जानुभयो? सांस्कृतिक समाज टाइमको कुरा के छ भन्नुहोस् है। म फेरि एउटा गीत गाएर फर्किएँ भने पनि मान्ने, 20वटा गीत गायो भने पनि मान्ने, त्यस्तो सजिलो कलाकार परेँ म। टाइम छ कि छैन? छ भने अब बहिनीहरू पनि थाके, अब पुग्यो होला। अब जाने कि नजाने भन्दा यसो यसो गर्छ, के गीत गाउनु? के अरे भान्जी जाने? ल त्यसो भने एउटा गीत, हाँसी हाँसी जिउला पिर्न गर पिरती थपी थपी दिउला, नेपालीमा लेखेको छ, हाँसी हाँसी जिउला।